नमस्ते सम्पूर्णमा है। अब मैले चाहिँ आज एउटा नयाँ खालको चाहिँ ब्लग्स एकदम सिरियल जस्तो ल्याएको छु हैन। हाम्रो पवन खतिवडा म्याकुरीको चाहिँ रहेको छ यो, एकदम रमाइलो छ, एकदम राम्रो छ उहाँहरूले बनाउनु भएको। यो चाहिँ वुमेन्स प्रब्लम भनेको छ क्या, महिला प्रब्लम हैन। जता गए पनि जे गरे पनि पुरुषले सानो काम केही गरिहाले पनि राम्रो नराम्रो जे गरे पनि कहिले पनि जस नपाउने के, किचकिच गरिहाल्ने, किचकिच कच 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 गरिहाल्ने। अब त्यस्तै बारेमा चाहिँ बनाउनु भएको छ, एकदमै राम्रो छ, हेरेर मजा लिउँ है त। यस्तो कस्तो हुँदो रहेछ तपाईँहरूले नै हेरेर मजा लिनु होला है त, सँगै हेरौँ है त।
हेर स्वास्नीको डरले यसले अहिले स्वास्नी मात्र हुन्थेन भने नेट हात पानी त यसको मुखमै आइसक्यो।
अब तिमीलाई खानै मन छ भने थोरै खाऊ न त।
त्यो किचकिच त गर्दैन नि।
होइन, मैले के चिज चाहिँ कहिले गरेँ तिमीलाई?
त्यसो भए खाइदिउ नि त, एउटा ग्लास दिनु नि त।
फेरि धोक्यो होइन कुकुरको मुख?
ल
तपाईँ अरू तिमीलाई नै मन छ भनेदेखि खाऊ भनेको होइन, मलाई भनेको।
मन त रहेछ नि त, खिच्न त खिच्यौ नि।
के बरु योसँग बिहे गर्नुको सट्टा नि बरु योसँग बिहे गरे भए मैले सुख पाउँथेँ होला।
गर नि त जाऊ, जोडी पनि मिल्छ, अनि त्यसकै मुख खाएर बस्नु जिन्दगीभर।
के यार, ओ आमामा,
अबदेखि तिम्रो मुखबाट नि रक्सीको गन्ध नआओस्। अलि राम्रोसँग हिँड न, सिधा सिधा।
बाटो बाङ्गो छ हौ।
बाटो बाङ्गो छ। तिमीले रक्सी खायो भने नि अबदेखि म माइत गइदिन्छु तिमीलाई छोडेर।
मैले नि दाइजोमा बाइक मागेर गल्ती गरेछु नि, साली मागेको भए दिन्थ्यो होला।
गर नि त जाऊ, के के चिज गरेर यहाँ मलाई?
नेक्स्ट डे
यसलाई भन्दा अब चित्त दुख्ला है, आफ्नै हो, तर मलाई तैँले स्वास्नी चाहिँ राक्षसी नै बे गरे हो यार। रक्सी खान नदिने नि स्वास्नी हुन्छ भने अहिलेको जमानामा।
तेरो स्वास्नीले चाहिँ खान दिन्छ?
पार्छे हो घरमा, हाम्रो बिजनेसै त्यो हो, उब्रेको सबै मैले खाने हो, बेच्यो अरू।
उब्रेको सबै कालोले नि गर्छ यो कालोले।
मुख बनाइहाल्छ, थाहा पाइहाल्छ म्याकुरी, मापसे मेसिन जस्तो छ त्यसको नाक।
तेरो समस्या त्यही हो, मुख बनाउने
मेन त त्यही त हो नि त नि, अनि भित्र त कसले चेक गर्छ त म्याकुरी गरेर?
होइन, खाएर गएर ओछ्यान सोछ्यान पनि मुच्छस्
ए होइन होइन, त्यो मुखै गनाउने हो क्या मेन।
खै बनाउने हो। ल ठिक छ, त्यसो भए एउटा उपाय छ।
हेलो ढोका खोल्न पुस्ते कि काकी?
होइन, आज फेरि कुकुरको मुख धोकेर आयो होइन?
कहाँ धोकेको छु मैले? धोकेको छैन सुन त।
अनि पुरै मातेको जस्तो हल्लिरहेको छौ त।
हल्लेको होइन हो, हल्लाको हो, हल्लाको हो। पैसा त म कहाँ मातेको छु? छैन नि, कहाँ म खानै छोडिहालेँ नि मैले त। ल छोड छोड।
ट्याक्टिक्स चाहिँ लाउने हो क्या केटाले, ट्याक्टिक्स चाहिँ लाउने नै हो है।
होइन, मुख त गनाएको छैन, फेरि मान्छे हेर्दा चाहिँ पुरै मातेर ढिल भएको छ। के भएको यस्तो?
ओ यताबाट फेरि अर्को
अब तेरो समस्या मुखै गनाउने हो भने चाहिँ सल्भ भयो हेर, होइन?
होइन, मुख गनाउने र मुत गनाउने पनि हो नि साँच्ची।
मुद्दा चाहिँ अब बाहिर ओछ्यान नमुत।
ओके आइडिया मास्टर, गुड गुड गुड।
यो मलाई मान्छे हेर्दा नि पागल खानाबाट भाया बाउला जस्तो छ, हरकत पनि साला पागल पागल देखाइरहेको छ। यो के हो यो?
ल
कहाँ जाँदै आउँदै गर्दैछस् त?
डाक्टर साहब, मेरो ब्लड प्रेसर बढाएको छैन नि? एकछिन नभन्नु न। बढाएको छैन, एकदम ठिक छ। ठिक छ, ठिक छ। दिन मिल्छ नि? ब्लड प्रेसर हाई रहेछ भने नखानु, ब्लड प्रेसर ठिक रहेछ, मेन्टेन रहेछ, एक प्याकेट खानु।
जगल्टी
कति अजिब क्यारेक्टर छ यार हाम्रो यार।
ब्लड प्रेसर बढाएको छ, फेरि म जान्छु ल।
अर्धै हो कि क्या हो यो?
लु सिकाउ मलाई।
यस्तो हुन्छ पखाइ।
ए तिमी मेरो नजिक आएर चान्स मार्न खोजेको? ऊ त्यहाँ गएर सिकाउ।
के यार म्याकुरी, सुन, त्यो उतापट्टिको चाहिँ एक्सिलेटर, उतो बटार्ने हो, त्यो बटार्यो भने कुद्छ है।
कुन यो के गर्ने?
अनि ब्रेक चाहिँ त्यो तल हुन्छ, खुट्टामा हुन्छ है ब्रेक चाहिँ, बुझ्यो?
खुट्टामा?
अँ, रोक्नु पऱ्यो भने त्यो दबाउने। ल ल जाऊ, कुदाऊ।
ए यो बाइक भन्दा त बरु स्कुटी नै सजिलो हुन्छ होला, स्कुटीबाट सुरु गर्छु है।
ल
रोकिँदैन त हौ,
ब्रेक लगाउ न, ब्रेक लगाऊ, ब्रेक थाहा छैन?
ब्रेक खुट्टामा हुन्छ भने होइन तिमीलाई?
अनि बाइकको खुट्टामा हुन्छ त, स्कुटरको खुट्टामा हुन्छ।
भैँसी पुगेको झाडीमा भने जस्तो भयो त हौ यहाँ।
तेरि काम एक्रे उठा, तेरि काम एक्रे, ब्रेक लगाऊ भनेको होइन मैले?
भैँसी लड्यो हरिमाया भिरबाट हेर।
अनि खुट्टामा ब्रेक हुन्छ भने होइन तिमीले?
हे भगवान्, बाइकको पो खुट्टामा ब्रेक हुन्छ त, स्कुटरको पनि खुट्टामा ब्रेक हुन्छ त।
मलाई अरू कुरा थाहा छैन, मलाई स्कुटीमा पनि खुट्टामै ब्रेक चाहियो।
ल अरे बाबा नसक्नुहोस्,
ओए के गर्दैछस् हौ त?
म स्कुटरको ब्रेक बनाउँदैछु साथी।
एकछिन मकै त्यसले स्कुटी बोरामा फोको पारेर ल्याइदियो। ओ शङ्का, अब शङ्का कसरी गर्छ हेरौँ है त। यहाँ बुढाबुढीमा शङ्का कडा के।
हेर हेर त्यो केटीलाई हेरेको म हुँदा तिमी उसलाई हेर्ने होइन? ममा के चिज कमी छ?
धेरै छ नि।
मलाई पनि त ब्युटी पार्लर लिएर गए मान्छे राम्रै हुन्थ्यो होला नि। के हेरेको उसलाई?
होइन, मैले केटीलाई हेरेको होइन क्या, छातीको ट्याटु हेरेको। कस्तो राम्रो ट्याटु रहेछ है।
तिमीले अर्काको छातीको टाढो हेर्ने?
ओ ट्याटु नै छातीमा थियो त कहाँ हेर्नु त, हातमा ट्याटु नै थिएन यार।
मार्नुहुन्छ क्या?
तिमी नडराउन केही फरक पर्दैन क्या।
अब पर्दैन पर्दैन, अस्तिले यसरी नै डेटिङ बस्दाखेरि बाबाले देखेर कट्टुमै मुतलाई चाहिँ गरेको मैले बिर्सेको छु।
हेलो
थाहा छ हौ, थाहा छ, तिम्रो माया गर्छु भन्ने मात्रै हो।
हेलो, साथीकोमा छु,
तिमी कहाँनिर छौ? अगाडि देखेपछि केही नै गर्दैनौ। अनि त्यहाँ को केटी मान्छे बोलिरहेको?
सिरियल हेरिरहेको छु टिभीमा, सिरियलको केटी हो क्या?
सिरियल हेरेर बसिरहेको केटी मान्छे हेरेपछि मलाई थाहा हुँदैन?
होइन,
साँच्चै तिमीले बुढीलाई डिभोर्स दिन्छु को? ए आमा हो, हुँदा हुँदा अझ डिभोर्सको सुद्धा कुरा। तिमीले मलाई डिभोर्स दिन खोजेको अझै?
सिरियल हेरिरहेको छु। ल
मलाई अरू कुरा केही थाहा छैन, तिमीले सिरियलै हेरेको भने मलाई 5-6 सेकेन्डभित्र भिडियो पठाइहाल ल छिट्टो।
ल म पठाउँछु, पठाइ नै हालेँ। ल
बिस्तारै बोल न, अहिले बाबाले सुन्नुभयो भने मार्नुहुन्छ क्या।
तपाईँहरूलाई लाग्यो होला म गाडीको एड गर्न जाँदैछु। होइन, लाइटर, धमाका लाइटर। गाडीको हुडमा बसेर पनि चुरोट बाल्न सकिन्छ।
ल ल ल ल, आऊ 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 बेबी, आऊ आऊ आऊ।
हँसायो म्याकुरीले।
कस्तो मजाको भनेदेखि नि, कुकुर भएर जन्म लिएर मात्रै मान्छे भएर जन्मेको भए मा कसम म छोरी बनाएर यसको म कन्यादानै गरिदिन्थेँ। कलुवाले त लान्थ्यो पनि होला।
ल भन त, तिमी फेरि कुन चाहिँ केटीसँग छौ?
म यहाँ कुकुरसँग खेल्दैछु।
तिमी कुकुरसँग छौ कि कोसँग छौ मलाई मतलब भएन, भिडियो कल गर त्यहाँ छिटो।
ल ल ल, भिडियो कल गर। ल ल ल, म देखाउँछु। ल ल ल ल, यहाँ बस्ने कान्छी, बस त, बस त बेबी, बस त, बस त कान्छी। ए यो के हो यो? मान्छेको थुचो नै यस्तो हुन्छ? कुकुर होइन यो?
नचाहिँदो कुकुरसँग छु भनेको म।
भरे घर मात्र आउन, तिम्रो ढाड मैले कसरी भाँच्नु परेछ त्यो मलाई मात्र थाहा छ।
कसको देखाए
किन?
किनकि त्यो कुकुर होइन, त्यो कुकुर नै हो।
लास्ट हँसाउने हो साथीहरूले।
सुन्नु न, यता नजिकै हस्पिटल कता होला?
हस्पिटल भन्नुभएको?
हजुर।
यहाँबाट सिधै जानु, लेफ्ट लाग्नु, फेरि राइट लाग्नु, फेरि लेफ्ट लाग्नु, अनि सिधै जानु, ठ्याक्कै आइपुग्छ।
ए thank you aunty.
सुन्नुहोस् न, हजुरले हस्पिटलको लोकेसन सोध्नुभएको है?
हजुर आन्टी।
थाहा पायो होइन त? ए हस्पिटलको लोकेसन यही हो। आन्टी भन्दो रहेछ।
आन्टी वुमेन्स
ह्याप्पी एनिभर्सरी बुढी। हेर त मैले तिमीलाई के ल्याइदिएको छु।
के ल्याइदियो बुढा?
हेर
यति छोटो वान पिस? तिमीलाई थाहा त म यति छोटो लुगा लाउँदिनँ भनेर। त्यही पनि वान पिस ल्याइदियो। म लाउँदिनँ यो लुगा, लौ फिर्ता गरेर लिएर आऊ। जाऊ भने छिटो अर्को लिएर आऊ अलि राम्रो।
ए ल
राम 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 राम, यति ठुलो कपडा ल्याएको तिमीले? तिमीले मलाई के मोटी सोचेको? मोटी सोचेको तिमीले मलाई? के म मोटी छु? यो खुरुक्क अर्को चेन्ज गरेर लिएर आऊ त।
सकिँदैन, सकिँदैन कि आइमै मान्छेलाई त मैले यसरी नै सकिँदैन।
अर्काको बडी सेमिङ गर्दो रहेछ। जाऊ भने छिटो। ए अब तिमीले मैले घरमा यो साडी लाएर बसोस् भन्ने सोचेको? घर पालुवा हो महिला, तिमीहरूको दासी हो महिला। अब यस्तो साडी लाइँदैन, हामीलाई मनले जे चाहन्छ त्यस्तै खालको लुगा लाउँछौ। विधवा हो म, सेतो कपडा लाउँछु? कलर मन परेन मलाई, रातो कलर ज्योतिषीले नलाउनु भनेको होइन मलाई।
बुढी, अब त भयो नि है,
पस
अब त भयो नि। कपडा पसलमै फ्ल्याट छाडिदिएँ।
भएन, यो रुम दक्षिणतिर फर्केको छ, पण्डितजीले भन्नुभएको वास्तु मिलेन। तिमीलाई त मेरो चोइसको केही मतलबै छैन। शीतले सबै लुगा भिजेछ, उठाउनु पर्दैन।
सरी नि त, गल्ती भयो। अब आज त्यस्तै भइहाल्यो, भोलि सुकिहाल्छ नि।
यत्रो यत्रो मिस्टेक गरेर आउँछ, म त सक्दिनँ तिमीसँग बस्न, माइत गइदिन्छु।
एक मिनट, हिजो तिमी अन्तिममा झरेको, चाबी पनि तिमीले लगाएको भनेपछि यहाँ सबै गल्ती तिम्रो दिएको त, कपडा त तिमीले उठाउनु पर्ने होइन भने। सरी 97, सरी 98, sorry 99, sorry sorry.
जे गरे नि महिलाहरू जसरी पुरुषलाई पेलाउन मात्र जाने।
Big mistake in my life. मेरो होल करियरको सबभन्दा ठुलो मिस्टेक हो यो, गल्ती भयो। हेर मान्देऊ न प्लिज।
माइती अनि फुर्ती
सुन्नु न, मेरो भाइको त ठुलो अफिस छ नि, अफिसको म्यानेजमेन्ट अनि डकुमेन्ट्सहरू पनि यताबाट उता लानुहुन्छ।
म्यानेजर हो कि म्यानेजमेन्ट हो?
पिउन हो,
मेरो दाइ त झन् सामान यताबाट उता, उताबाट यता गर्ने ओसार पसार गर्नुहुन्छ नि।
खलासी हो,
झन् काका त मान्छेको उपचार गर्ने काम गर्नु।
झाँक्री हो, प्रकाश भुजेल के हो,
अनि तपाईँको बुवा चाहिँ कहाँ हुनुहुन्छ नि? ए ब्रो,
इन्डियामा सेक्युरिटी गार्ड गर्छ,
झन् काकाको छोरा त मान्छे उडाउने काम गर्नुहुन्छ।
गाँजा बेच्छ,
होइन, तिमीलाई मेरो माइतीमा कुरा नगर्ने केही पर्दैन।
पटक्कै पेट काट्यो। अब बच्छ कि खै जाउँ।
सुन
साह्रै रमाइलो छ क्या है। महिलासँग हुँदाखेरि कस्तो चाहिँ किचकिच हुन्छ त, किचकिचले पनि दिमागै खाने क्या, यार त्यही कहाँ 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 कहाँ। यो भिडियो हेरेपछि केही कस्तो हुन्छ भन्ने कुरो बुझाउनु होइन, र रमाइलो बनाएको छ क्या म्याकुरीले।
न, घुमाउन लिएर हिँड्नु न मलाई। घुम्न जाउँ जाउँ भनेको नि एक वर्ष भइसक्यो। बिहे गरेपछि घुमाउन लानुपर्छ भन्ने कुरा त्यति पनि थाहा छैन तिमीलाई?
कति किचकिच गरेको क्या। ल आज लान्छु, लु भयो, अति नै गरेको तिमीले। लु जाऊ, तयार पर नि त, ल जाऊ।
साँच्चीकै हो?
साँच्ची साँच्ची, ल जाऊ, ल ल।
गर्ने घन्टा
म्याकुरी भएन
हुँदैछ हुँदैछ
दिनै बित्नु भने
भएन भनेको।
हुँदैछ हौ, एकैछिन कुर्नु न हौ।
ए भगवान भएन।
आयो आयो, अब एकैछिन।
ल बल्ल
लु भयो, जाउँ
सक्यो मेकअप जाउँ
एकदम।
रात परिसक्यो होला सायद।
ल है। यो चाहिँ नगरकोट है, राम्रै छ नगरकोट होइन।
रातिका
यहाँ माथि चाहिँ मेन डाँडो नगरकोटको, त्यहाँ भ्यू टावर पनि छ, ट्याक्कै गजबको भ्यू टावर छ। यता साइडमा मन्दिर, त्यस मुनितिरपट्टि एउटा दामी रिसोर्ट छ। पहिला हामी आएको पनि हो नि त। अब तिमीलाई एकचोटि आएर हुँदैन, बार बार आउनुपर्छ, समस्या छ तिम्रो। अघि आएको बाटो यही हो, यो टर्निङ टर्निङ घुम्दै आयो नि त्यही हो। र अब
छ्या हो, कस्तो गर्मी यो नगरकोटमा त, त्यही पनि माघ महिनामा।
के समाचार त? माघ होइन नि, नयाँ वर्ष लागिसक्यो नि। पख, अब नयाँ वर्ष यतै मनाएर जाने हामी। Happy new year.
त्योभन्दा ज्यादा हेरौँ अब। कडा छ कडा।
ए हजुर, बाबु हेर्दै गर्नु त, म मेकअप गरेर आइहाल्छु।
ए होइन होइन होइन, ए तेरिका कस्तो कस्तो मान्छे हो है तेरिका। ओहो औ भएन भनेको।
सिद्धिनु लाग्यो हौ, अब एकैछिन।
हेलो हेलो, के छ हर्कबहादुर?
होइन, तिमीले छोरा साटेको क्या हो? अर्कै देख्छु त।
ए होइन नि, कहाँ साटेको हुन्छ यो? तपाईँको नाति, तपाईँ झुक्किनु भयो जस्तो छ। म तपाईँको छोरो गरेँ। ओ बाउ।
अझै रेडी भइन यो? ओ छोरो नाति रेडी भइन? अब त घाटमा जाने बेला भयो त।
ए साह्रै रमाइलो भयो है, साह्रै रमाइलो। ल लाइक कमेन्ट अनि सेयर पनि गर्नु होला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला गाइजहरू। ल एकदम बेस्ट छ है।